एक्काइसौँ शताब्दीको सुरुवातसँगै विश्वले एउटा यस्तो परिवर्तन देख्दैछ जुन परिवर्तन इतिहासका ठूला मोडहरूसँग तुलना गर्न सकिन्छ। दोस्रो विश्वयुद्धपछि अमेरिका जसरी एक्लो सुपरपावर बनेको थियो, आज त्यो अवस्थामाथि गम्भीर प्रश्न उठिरहेको छ। प्रशान्त महासागरको अर्को किनारमा चीन शान्त तर तीव्र गतिमा आफ्नो शक्ति विस्तार गरिरहेको छ। यो कुनै आकस्मिक घटना होइन, न त केवल संयोग। यो दशकौं लामो योजना, अनुसन्धान, राष्ट्रिय उद्देश्य र विश्व व्यवस्थालाई पुनर्परिभाषित गर्ने चाहनाको परिणाम हो। आजको विश्व राजनीति र अर्थतन्त्र बुझ्न चीन र अमेरिका बीचको शक्ति संघर्ष बुझ्न अनिवार्य भइसकेको छ। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। यो संघर्ष बन्दुक र ट्याङ्कले मात्र सीमित छैन। यो संघर्ष बजारमा छ, प्रविधिमा छ, समुद्रमा छ, अन्तरिक्षमा छ अनि अझ गहिरो रूपमा विचार र प्रभावको क्षेत्रमा छ। अमेरिका अझै पनि शक्तिशाली छ, तर चीन अब केवल पछ्याउने देश होइन। चीन आफूलाई विश्व नेतृत्वको केन्द्रमा राख्ने दिशामा अघि बढिसकेको छ। यदि इतिहासतिर फर्केर हेरियो भने अमेरिका र चीनको सम्बन्ध सधैँ यस्तो टकरावपूर्ण थिएन। सन् 1970को दशकमा चीनले बाहिरी संसारतर्फ ढोका खोल्दा अमेरिकाले नै त्यसलाई विश्व अर्थतन्त्रमा प्रवेश गराउन ठूलो भूमिका खेलेको थियो। त्यतिबेला चीन सस्तो श्रम शक्तिमा आधारित उत्पादन केन्द्र थियो। अमेरिका उपभोक्ता थियो, डिजाइन र ब्रान्डको मालिक थियो। दुवै देशलाई फाइदा हुने संरचना थियो, तर समयसँगै यो सन्तुलन बदलिन थाल्यो। चीनले केवल उत्पादन गर्न सिकेन, उसले प्रविधि विकास गर्न सिक्यो। उसले केवल विदेशी कम्पनीहरूलाई ठाउँ दिएन, उसले आफ्नो कम्पनीलाई विश्व स्तरमा उभ्यायो। यहीबाट अमेरिका–चीन शक्ति संघर्षको वास्तविक अध्याय सुरु हुन्छ। अर्थतन्त्र यो संघर्षको मेरुदण्ड हो। आज चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो र केही मापनमा पहिलो नै बनिसकेको छ। उत्पादन क्षमताको कुरा गर्दा चीनको कुनै प्रतिस्पर्धा नै छैन। स्टिलदेखि इलेक्ट्रोनिक्ससम्म, सोलर प्यानलदेखि ब्याट्रीसम्म चीनले विश्व आपूर्ति श्रृङ्खलामा निर्णायक स्थान ओगटेको छ। अमेरिका अझै पनि उच्च मूल्यको सेवा वित्तीय क्षेत्रमा बलियो छ, तर उत्पादनको आधार कमजोर हुँदै गएको छ। चीनको आर्थिक मोडेल पश्चिमी मोडेलभन्दा फरक छ। यहाँ राज्यले दीर्घकालीन लक्ष्य निर्धारण गर्छ, निजी क्षेत्रलाई त्यस दिशामा अघि बढ्न प्रोत्साहन गर्छ। मेड इन चाइना 2025 जस्ता योजनाले चीनलाई केवल कारखाना होइन, प्रविधि केन्द्र बनाउने लक्ष्य राख्यो। आज त्यसको परिणाम देखिन थालिसकेको छ। इलेक्ट्रिक गाडी, ब्याट्री प्रविधि, हरित ऊर्जामा चीन अग्रपन्थीमा पुगेको छ। अमेरिकाले चीनको यो उदयलाई चुनौतीका रूपमा लिएको छ। व्यापार युद्ध, प्रविधि, ट्यारिफ यी सबै कदमहरू यही चिन्ताको परिणाम हुन्। तर यथार्थ के हो भने चीनले यी दबावलाई अवसरका रूपमा रूपान्तरण गर्यो। विदेशी प्रविधिमा निर्भरता घटाउने अभियान सुरु भयो। विदेशी चिप, विदेशी अपरेटिङ सिस्टम, विदेशी सप्लाई चेन यी सबै रणनीतिक लक्ष्य बन्यो। प्रविधि यो सङ्घर्षको सबैभन्दा संवेदनशील मोर्चा हो। 5G, artificial intelligence, quantum computer, अन्तरिक्ष प्रविधि यी क्षेत्रमा नेतृत्वले नै भविष्यको निर्धारण गर्छ। चीन आज 5G पूर्वाधारमा विश्वकै अगाडि छ। हुवावे, जेटिआई जस्ता कम्पनीहरू केवल चिनिया होइनन्, विश्वस्तरीय खेलाडी बनेका छन्। अमेरिकाले प्रविधिमा अझै पनि अग्रता राखेको छ, विशेष गरी सेमिकन्डक्टर डिजाइन र आधुनिक अनुसन्धानमा। तर चीनको गति र लगानीको स्तर फरक छ। चीनले हरेक वर्ष लाखौं इन्जिनियर उत्पादन गर्छ। अनुसन्धान र विकासमा हुने खर्च तीव्र रूपमा बढाइरहेको छ। प्रविधिमा आत्मनिर्भरता चीनको राष्ट्रिय सुरक्षासँग जोडिएको विषय बनेको छ। सैन्य शक्ति बिना सुपर पावर अधुरो छ। अमेरिकाको सैन्य बजेट अझै पनि विश्वमै सबैभन्दा ठूलो छ। उसका विश्वभर सैन्य आधारहरू छन्। नौसैनिक शक्ति, हवाई शक्ति र युद्ध अनुभव अमेरिकाको बलियो पक्ष हो। तर चीनको सैन्य आधुनिकीकरणले यो समीकरणलाई बदल्दैछ। पछिल्ला 2 दशकमा चीनले आफ्नो सेनालाई पूर्ण रूपमा रूपान्तरण गरेको छ। पुरानो ठूलो तर अप्रभावकारी सेनाबाट आधुनिक प्रविधि मैत्री र क्षेत्रीय रूपमा केन्द्रित सेनातर्फ चीन अघि बढेको छ। दक्षिण चीन सागरमा चीनको उपस्थिति केवल क्षेत्रीय सन्देश दिँदैन, यसले विश्वलाई चीनको आत्मविश्वास देखाउँछ। अन्तरिक्ष पनि अब शक्ति सङ्घर्षको नयाँ आयाम बनेको छ। चीनले आफ्नो अन्तरिक्ष स्टेसन निर्माण गरिसकेको छ। चन्द्रमा र मङ्गल ग्रहमा गरिएका मिसनहरूले चीनको वैज्ञानिक क्षमताको प्रदर्शन गरेका छन्। अन्तरिक्ष केवल वैज्ञानिक गौरव होइन, सैन्य र सञ्चार क्षमतासँग प्रत्यक्ष जोडिएको क्षेत्र हो।
कूटनीतिमा चीनको शैली अमेरिकाभन्दा फरक छ। अमेरिका प्राय गठबन्धन र सैन्य साझेदारीमा केन्द्रित छ। चीन आर्थिक कूटनीतिमा विश्वास गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ यसको सबैभन्दा ठूलो उदाहरण हो। एसिया, अफ्रिका, युरोप हुँदै विश्वका दर्जनौं देशहरू चीनसँग पूर्वाधार, लगानी र व्यापारमा जोडिँदैछन्। यसले चीनलाई केवल व्यापारिक साझेदार बनाएको छैन, राजनीतिक रूपमा पनि प्रभावशाली बनाएको छ। धेरै विकासशील देशका लागि चीन वैकल्पिक शक्ति बनेको छ, जसले राजनीतिक शर्तहरू कम राख्छ र छिटो परिणाम दिन्छ। अमेरिकी दृष्टिकोणबाट हेर्दा यो प्रभाव विस्तार चिन्ताको विषय हो, तर चिनिया दृष्टिकोणमा यो ऐतिहासिक अन्यायको सुधार हो। चीन आफूलाई पुरानो सभ्यता तर जसले आफ्नो स्थान पुनः प्राप्त गर्दैछ। भविष्यको विश्व व्यवस्था एक ध्रुवीय रहने छैन। अमेरिका अझै पनि महत्त्वपूर्ण शक्ति रहनेछ, तर चीन अब त्यसको छायामा बस्ने देश होइन। अर्थतन्त्र, प्रविधि, कूटनीति र सैन्य क्षमताको संयोजनले चीनलाई एक पूर्ण सुपर पावरको रूपमा उभ्याइरहेको छ। यो शक्ति संघर्ष युद्धमा परिणत नहोस् भन्ने चाहना दुवै देशको छ, तर प्रतिस्पर्धा तीव्र हुनेछ। यो प्रतिस्पर्धाले विश्वलाई दुई मोडेलबीच छनौट गर्न बाध्य पार्छ, पश्चिमी उदार लोकतान्त्रिक मोडेल र चिनिया राज्य केन्द्रित विकास मोडेल। इतिहासले के देखाएको छ भने शक्ति सधैँ स्थिर रहँदैन। आजको सङ्केत के हो भने चीन केवल अमेरिका बराबरी आउँदै छैन, केही क्षेत्रमा उसले अग्रता पनि लिइसकेको छ। शान्त, योजनाबद्ध र दीर्घकालीन सोचका साथ चीन अगाडि बढेको छ। यही कारणले आजको सुपर पावर बन्ने होडमा चीनलाई हल्का तर स्पष्ट रूपमा अगाडि देख्न थालिएको छ। यो सङ्घर्षको अन्तिम परिणाम आज नै तय हुँदैन, तर एउटा कुरा निश्चित छ, 21औं शताब्दीको इतिहास लेखिँदै गर्दा चीन त्यसको केन्द्रमा पक्कै हुनेछ।